रास्वपा सरकारमा नगएको भए आज यी दुई ठुला शक्तिशाली लुटेराहरू एक ठाउँमा आउँथे त?
चाइना कार्ड भन्ने, कहिले दिल्ली कार्ड भन्ने, कहिले अमेरिकन कार्ड भन्ने, यसरी खेलेर खाएको सत्ताको लागि। त्यो के को लागि भन्दाखेरि सत्ताको लागि हैन। अहिले प्रचण्डजी हुनुहुन्छ नि बाहिर कता जिल्ला जिल्लामा जानुभएको छ नि, यो छटपट्टि के हो भन्दा सत्ता त हो नि।
सबैलाई नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा असन्तुष्टिका आवाज मात्रै अगाडि बढिरहेका छन् र हामीले हेर्ने हो भने दुई दशकमा पनि यो देशको समृद्धि भइसक्नु पर्थ्यो। किनभनेदेखि झन्डै 240 वर्षीय राजतन्त्रको अन्त्य गरिसकेपछि गणतन्त्रवादीहरूले चाहिँ अब हामी यो देश बनाउँछौँ, यो देशमा राजाहरूले बनाउन सकेनन्, यो चाहिँ कामको जिम्मेवारी अब हाम्रो थाप्लामा आइसक्यो र जनताले हामीलाई अनुमोदन गरेर संसदमा पुर्याए भन्दै गर्दाखेरि साँच्चै के यो अहिलेको पछिल्लो पार्लियामेन्टले चाहिँ नतिजा निष्कर्ष र यो देशलाई समृद्धिको दिशातिर डोर्याउन सक्यो त? यो प्रश्न निकै कडा रूपले अगाडि बढिरहेको छ र देशमा युवाहरू दक्ष जनशक्ति बस्न रुचाइरहेका छैनन्। हामीले टप डक्टरहरूसँग मैले छलफल गर्ने क्रममा हामीले सिफारिस मात्रै बनाइरहेका छौँ। हाम्रो देशको उत्पादन जो छ, मेन प्रोडक्ट छ, त्यो बाहिर चाहिँ फ्लाइन भइरहेछ र यसलाई रोक्ने कसले? र मलाई लाग्छ पछिल्लो समयमा पुराना दलका नेतृत्वभित्रैबाट युवा आउनुपर्छ या नयाँ वैकल्पिक अल्टरनेटिभ शक्ति भनिएका रास्वपा जस्ता शक्तिहरू र जो रवि लामिछानेको नाम पनि आउँछ, सँगसँगै स्वतन्त्र रूपले जुन मेयरको रूपमा बालेन हर्कराई र गोपालहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ अब यो देशले लिड गर्ने त यी यस्ता विमर्श र बहसको विषय बनिरहेको छ। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। जिता बरालजी, उहाँ चाहिँ बागमती प्रदेशको पूर्व महामन्त्री हुनुहुन्छ रास्वपाबाट र सँगसँगै 79को निर्वाचन अगाडि चाहिँ उहाँ क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ। झन्डै छोटो मतले चाहिँ उहाँ हार्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, र त्यसै गरी हामीसँग डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ, राजनीतिक विश्लेषक र अधिवक्ता।
धन्यवाद।
म उहाँलाई पनि स्वागत गर्न चाहन्छु सर।
हस्, नमस्कार, धन्यवाद।
हस्, र अब विकल्प अल्टरनेटिभ शक्तिको एउटा जुन अभ्यास हामीले हेर्ने हो भनेदेखि विद्रोह गरेर डाक्टर बाबुराम भट्टराई हुँदै नयाँ शक्ति आयो। अहिले डाक्टर भट्टराईलाई पनि खोज्नुपर्ने स्थितिको सिर्जना भएको छ, मर्जको अवस्थामा पुगे होइन विभिन्न पार्टीसँग। र पछिल्लो समयमा छोटो समयमा 6 महिनामा भन्यो हामीले, तर मलाई लाग्छ रवि लामिछानेले एउटा पहिल्यैदेखि नै एउटा त्यो योजना पार्टी निर्माणको योजना अगाडिदेखि नै बनाएको पनि देखिन्छ। र हामीसँग अहिले जिताजी हुनुहुन्छ। र अब हामीले रवि लामिछाने नेतृत्वको रास्वपालाई नै अनुमोदन गरेर एउटा अन्य वैकल्पिक शक्ति बनाउनु हुँदैन, अब रास्वपा नै एउटा स्ट्रङ वैकल्पिक शक्ति हो भनेर जानुपर्ने स्थितिको सिर्जना भइसकेको हो या डाक्टर साहबको पनि अलिकति फरक मत छ? म पहिला तपाईँबाट विचार लिएँ, के हो खास?
एक्ज्याक्टली, वैकल्पिक अभियानहरू धेरै सुरुवात भए नेपालमा, हैन?
सुरुवात भए।
आन्दोलनका रूपमा सुरुवात भए, राजनीतिक दलका रूपमा सुरुवात भए र उपलब्धिमूलक अभियान, उपलब्धिमूलक वैकल्पिक शक्ति चाहिँ रास्वपा बन्यो।
हजुर,
धेरै थिए नि त, धेरै आए, हैन? कुनै समयमा माओवादीको शक्ति पनि वैकल्पिक थियो कुनै समयमा, तर उनले पनि जनताको मुद्दालाई जुन बोकेर हिँडेर जनताको एउटा बहुमत प्राप्त गरिसकेपछि जुन प्रकारले माओवादी अगाडि बढ्नुपर्ने थियो बढ्न सकेन। फेरि जनताले के गरिदिए, साइजमा ल्याइदिए, हैन? अब झन्डै झन्डै अब त दिउँसै उज्यालोमा लाइटर बालेर खोज्नुपर्ने अवस्था छ माओवादीहरू, समर्थकहरू, हैन?
अनि 32 सिटसम्म त ल्यायो नि होइन?
जनताले साइजमा ल्याएका छन्, अहिले साइजमा ल्याएका छन्।
होइन, 64को साइजमा आउँछौँ भनेर अहिले प्रचण्ड लगायतका लिडरहरू अहिले गाउँ गाउँ छिरिसके।
एक्ज्याक्टली हो। र अहिलेको वर्तमान परिस्थितिमा हेर्ने हो भने वैकल्पिक शक्ति भनेको, वैकल्पिक अभियान भनेको, वैकल्पिक आन्दोलन भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी
ओके, राष्ट्रिय स्वतन्त्र बाहेकको अर्को विकल्प हुन सक्दैन होइन वैकल्पिक।
अहिलेसम्म छैन।
भनेपछि पुराना दलहरूसँग दाँजेर अहिले रास्वपालाई पनि त्यो तरिकाले हेर्दैछन्। दुई दुई पटक सरकारमा जानुभयो, के गर्नुभयो?
यो त अङ्कगणितीय खेल होला नि त, हाम्रो सरकार बन्ने व्यवस्थाको एउटा चाहिँ उपज होला नि त, परिणाम होला नि त, हैन? रास्वपा नजाँदा पनि त सरकार त चल्ने रहेछ। कसरी चलिरहेछ त सरकार अहिले हेर्नुहोस् त। जो आजसम्म 35 वर्षसम्म 40 वर्षसम्म एकले अर्कालाई सत्तो सराप गरेर कङ्ग्रेसले एमाले पतन गर्ने, एमाले कङ्ग्रेसलाई पतन गर्ने होडबाजीमा चाहिँ आजसम्मको राजनीति चलेको थियो। आज दुईटा ध्रुव, दुईटा विपरीत ध्रुव, जसको सिद्धान्त मिल्दैन, नीति मिल्दैन, विचार मिल्दैन, हैन, साङ्गठनिक स्वरूप मिल्दैन, र पनि लुटेर खाने कुरामा त एक भएर आज साझेदारीमा छ नि त।
ओके, भनेपछि वैकल्पिक शक्तिको अबको नेता रवि लामिछाने विकल्प छैनन्, कोही पनि छैन विकल्प।
एक्ज्याक्टली सबैको झुन्ड एक ठाउँमा, रास्वपा एक ठाउँमा।
ओके डाक्टर साहब,
अब जाने यसरी हो, परिवर्तनको पक्ष भएर जाने हो।
भनेपछि व्यवस्था यो ठिक छ।
व्यवस्था ठिक छ।
ओके, कहाँनिर आपत्ति रह्यो तपाईँको?
हजुर, अब आपत्ति धेरै आपत्ति छैन यसमा। अब अचानक अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो दर्ता गरेको अथवा पार्टी खोलेको, पार्टी स्थापना गरेको छोटो समयमै एउटा यो अभूतपूर्व एउटा सफलता हासिल गरेको कुरा चाहिँ सत्य कुरा हो। पार्टी बनाउनु त्यस्तो ठट्टा जोक होइन। अझ पार्टी बनाएर त्यसलाई चाहिँ मैदानमा जानु, जनताको यो सपोर्ट लिनु, जित्नु अर्को महत्त्वपूर्ण कुरा हो। अब 21 सिटसम्म हासिल गर्न सक्यो होइन, विदिन 6 मन्थ्स, अब 7 मन्थ्स कतिमा, यो चाहिँ अब एकदमै अब ड्रामेटिक होइन, जस्तो भए पनि एकदम अब यो जुन यो होइन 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 यो एकदमै अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन गरेको छ त्यो चाहिँ अभूतपूर्व नै हो होइन।
व्यवस्था ढाल्नुपर्छ भन्दै हुन्छ नि तपाईँ, योभन्दा अगाडिको वर्षमा पनि त्यही भन्दै आउनु।
तर वैकल्पिक शक्ति भनेर चाहिँ अब आएको भयो होइन, यो चाहिँ जनतामा त्यसरी प्रोजेक्सन भयो। मेनिफेस्टो पनि मैले पढेको छु, उहाँहरूको चुनावी मेनिफेस्टो, यो घोषणापत्र, अरू अरू डकुमेन्ट पनि पढेँ होइन, पटक पटक पढेँ। कुराहरू अत्यन्तै अब राम्रो रहेछ त्यहाँ चाहिँ, कतिपय सामाजिक न्यायको कुराहरू छन्, अरू कुराहरू छन् होइन। अब तर के भन्दाखेरि जुन शक्तिलाई चाहिँ मेरो आपत्ति, हामी सबैको आपत्ति के यो चाहिँ, म चाहिँ कुनै राजनीतिक दलमा आबद्ध नभएको एउटा स्वतन्त्र एउटा व्यक्तित्व, विश्लेषक जे भयो भने एउटा कानुनको प्राध्यापक पनि भयो, प्राध्यापक पनि हुँ, अधिवक्ता पनि भएको हिसाब किताबले म स्वतन्त्र छु। र मेरो स्वतन्त्र धारणा यसमा हामी सबैको के छ भन्दाखेरि मेरो लेभलको मान्छेहरूको होइन, जुन हिसाब किताबले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राजनीतिमा आयो, जुन एउटा मेनिफेस्टो र प्रोजेक्सन गरेर चाहिँ जनतामा जानुभयो, ठुला ठुला कमिटमेन्ट्सहरू गर्नुभएको थियो, नो not again होइन, यो पुरानोहरूले अब काम छैन, यिनीहरूले बढार्नुपर्छ। 35 वर्षदेखि यो देशलाई यो अवस्थामा पुर्याउने, 4000 भन्दा बेसी मान्छेहरूले रोजीरोटीको लागि विदेशिनु पर्ने जुन खालको एउटा परिवेश छ अहिले, उत्पादन केही पनि छैन, संसारकै सबैभन्दा भ्रष्ट मुलुक र संसारकै सबैभन्दा गरिब मुलुक साउथ एसियाको जुन भएको छ अहिले होइन। अब यो 35 वर्षदेखि हालिमुली गर्दै आएका राज्य सत्तामा जो जो छन् अहिलेहरू पनि उनीहरू छन् होइन। यो महाकाली बेच्नदेखि लिएर के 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 सारा कुराहरू छन्, कसरी हामीलाई थाहा छ नि त होइन। 10 वर्ष चाहिँ अब कति हिंसाको राजनीति गरेर आएकाहरू पनि हामीसँग छन् सबै कुराहरू। अहिले यो सत्ताको हालिमुली उहाँरै छ। यो मुलुकलाई डुबाउने र भत्काउने, आउँदो पुस्ताको साझा सपनालाई ढुटो पिठो पार्ने, धुलिस्त गर्ने पुरानो है। अब पुरानोहरूलाई बढार्नुपर्छ र भ्रष्टाचारीहरू सम्पूर्णलाई चाहिँ अब जेलमा हाल्नुपर्छ, नाकको डाँडी भाँच्नुपर्छ भनेर रविजीले पटक पटक भाषण गर्नुभयो। त्यस पछाडि मेनिफेस्टो पनि त्यही अनुसार बनाउनु भयो, जनतामा पनि यही सपना बोकेर जानुभयो। ए हो त, यो त लो यही हो, ठिक छ, यो यही एकदम यो राम्रो भनेको जनतामा पऱ्यो, जनताले पनि भोट हालिदियो र 21 सिट उहाँहरूले जम्मा गर्नुभयो। भोट जितिसकेपछि के भयो भने सबैभन्दा डरलाग्दो कुरा चाहिँ के होइन, हामी हाम्रो पोलिटिकल कमिटमेन्टमा किन अडिग रहन सक्दैनौँ क्या, हामीले भनेको कुरा हामी किन पुरा गर्न सक्दैनौँ, सत्तामा जानुको किन हतार थियो, यो चाहिँ हाम्रो प्रश्न हो।
ओके, भनेपछि मेन तपाईँको अब्जेक्सन सत्तामा जानु गलत भयो, रास्वपा अपोजिसनमा बसेर खबरदारी गर्नु पर्थ्यो।
यसो छ, यही हो होइन, सत्तामा जानुभयो जो यसो जुन बस्नु पर्थ्यो होइन, जुन शक्तिको विरोध गरेर जुन शक्तिलाई धुलिसात गर्नुपर्छ, बाहिर राख्नुपर्छ सत्ता भए त 35 वर्षदेखि यिनीहरूले अपराध गरेको छ, यिनीहरूको ठाउँ सत्तामा होइन कि अब कठघरामा हुन्छ है भन्ने किसिमले उहाँहरूले भोट बटुल्नुभयो। तर गर्ने काम के गर्नुभयो, त्यही पुरानैहरूको चाहिँ अब सबैभन्दा ठुलो टेको बनेर रविजी आउनुभयो, उहाँहरूको दल आउनुभयो। कहिले ओलीबाको चाहिँ टेको बन्नुभयो राज्य सत्ताको, कहिले देउबाको, कहिले चाहिँ अब प्रचण्डहरूको चाहिँ के गर्नुभयो, उहाँहरूको चाहिँ सत्ताको चाहिँ भारी भोग्दिनु भयो होइन, सहकार्य गर्नुभयो, सारा कुराहरू गर्नुभयो। अनि त्यहाँनिर चाहिँ भनाइ र गराइमा कुरो मिल्यो कि मिलेन, सिद्धान्त प्रिन्सिपल र चाहिँ एक्सनमा चाहिँ कुरा मिल्यो कि मिलेन, वेयर is the result भन्ने चाहिँ कुरा हो नि त यो चाहिँ।
भनेपछि त्यसो भए उहाँहरू अब त्यो
होइन, पुरानै भइसक्नुभयो कि यसो अब पनि यसो छ, यसो होइन, अब पनि समय छ, सबैले सुध्रिनुपर्छ, सिक्दै जाने हो, इतिहासबाट आफ्नो गल्तीबाट सिक्दै जाने हो, सिकेन भने चाहिँ गल्ती भयो, सिक्दै जाने हो।
विकल्प रहनु भएन, अब अर्को विकल्प आउँछ भन्न खोज्नु भएको हो डाक्टर साहब? एकैछिन तपाईँले उहाँको जुन अब्जेक्सन आयो होइन, सरकारमा जानु हुँदैन थियो भन्ने, त्यो रास्वपाले पछिल्लो समयमा महसुस गरिसकेको विषय के हो खास?
यो त हाम्रो चाहिँ हाम्रो सुझाव यो थियो,
सरको मतलाई म सम्मान गर्छु।
उहाँहरूले रियलाइज गर्नु पर्यो यो कुरा, सबैभन्दा पहिला कुरा।
मैले बोल्दा हजुरले सुनिदिनु होला, फेरि हजुरको पालोमा म सुनेर बस्छु है त, पालो पालो बोल्ने होला, आफ्नो कुराहरू राख्ने होला होइन।
हजुर हजुर
सबैभन्दा पहिला सरको मतलाई म सम्मान गर्छु होइन। उहाँले भनेको एउटा नागरिकको आँखाले हेर्ने त्यही नै थियो।
जम्मा 21 सिट दिएको थियो जनताले, हैन? बहुमत त दिएको थिएन। रास्वपा किन सरकारमा गयो? रास्वपा कहिले माओवादीसँग मिलेर सरकार बनायो, कहिले एमालेसँग मिलेर सरकार बनायो भन्ने उहाँको जिज्ञासा छ नि। यहाँहरूले रास्वपालाई कसरी हेर्नु भएको रहेछ र रास्वपा किन जन्म्यो भन्ने कुरा नबुझेर गर्नुभएको छ। यो रास्वपाले भनेको छ यी फोहोर हुन्, उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ, यी फोहोरका डङ्गुर हैन, कुहिसकेको फोहोरको डङ्गुर यिनलाई सफा गर्नको लागि अलिअलि छिटामिटा त मैले पनि बोक्नुपर्छ, मलाई पनि त्यो दाग लाग्छ, तपाईँहरूले छुट्याउनु होला है, ती र म चाहिँ फरक हो नि भनेर रविजीले प्रष्ट भन्नुभएको छ। त्यो कुरालाई मैले यहाँ उद्धृत गर्दै भने, त्यो खेल मैदानमा यदि रास्वपा नगएको भए, रास्वपा सरकारमा नगएको भए आज यी दुई ठुला शक्तिशाली लुटेराहरू एक ठाउँमा आउँथे त? हामी त फोहोर बढार्नलाई पहिला त छरिएको फोहोरलाई एक ठाउँमा राख्नु पर्यो नि त, थुपार्नु पर्यो नि त, अनि फाल्ने होला नि त। त्यसकारण सर हजुरले बुझ्नु होला, हजुर जतिको एउटा प्राज्ञिक व्यक्तिले
भनेपछि पुराना दल र नेताहरूभन्दा फरक छ
फरक छ र
होइन? रवि लामिछानेलाई उहाँहरूले एक किसिमको इन्डिकेट गरेर आउनु भएको छ।
उहाँहरूभित्रको फोहोरलाई अब हामीले एक ठाउँमा राखेको छौँ,
दोस्रो ओली बन्ने प्रयास गर्नुभयो, डाक्टर मुकुल ढकालहरूलाई आउट गर्नुभयो, दोस्रो चाहिँ डाक्टर भीम रावल बनाइयो भन्दै हुनुहुन्छ नि उहाँहरूले त।
त्यो उहाँको आँखाले देख्न सक्छ। मैले भने नि फरक मतलाई हामी सम्मान गर्छौँ, तर वास्तविकता हामी त सुशासनको पक्षमा छौँ, हामी रुल अफ ललाई खोजिरहेछौँ। हामी जब सुशासनको पक्षमा छौँ भने पार्टीभित्र आन्तरिक राजनीतिमा सुशासन नचाहिने हामीलाई। सुशासनको सुरुवातमा डाक्टर ढाका पनि पर्नुभयो होला, डाक्टर मुकुल पनि पर्नुभयो होला, अन्य पनि पर्नुहुन्छ त्यस्ता पात्र प्रवृत्तिहरू
तर पुरानोसँग दाज्नु भएन।
पुरानोसँग दाज्न भएन।
किन दाज्नु भयो डाक्टर साहब?
हामी फरक छौँ।
फरक
यसमा अब त्यही हुनाले यसो छ नि कुरो, अब जुन 35 वर्षदेखि सत्तामा बस्दै आउनु भएको छ नि, यो मुलुकलाई यो अवस्थामा पुर्याउने उहाँहरू सत्ताभन्दा अरू केही नदेख्ने, सत्ताको लागि जस्तो सुकै कम्प्रोमाइज गर्ने, जस्तो सुकै कागजमा हस्ताक्षर गरिदिने, जतिसुकै तलब पनि झर्ने, जस्तो सुकै जहाँसुकै गएर पनि खाइदिने, कहिले व्यापारीको घरमा गएर साँटकाट गर्ने, कहिले कता गर्ने, कहिले मार्सी चामलको भात खाइदिने, कहिले चाहिँ अब अन्य यसरी चाहिँ सन्धिहरू गरिदिने, केही बुझाइदिने, विदेशी शक्ति चाहिँ रिजाउने, कहिले कहिले अब कार्डको चाइना कार्ड भन्ने, कहिले दिल्ली कार्ड भन्ने, कहिले अमेरिकन कार्ड भन्ने, यसरी खेलेर खाएको सत्ताको लागि। त्यो के को लागि भन्दाखेरि सत्ताको लागि होइन। अहिले प्रचण्डजी हुनुहुन्छ नि बाहिर कता जिल्ला जिल्लामा जानुभएको छ नि, यो छटपट्टि के हो भन्दा सत्ता त हो नि, सत्ता छोड्नु परेको पिरल हो होइन, अर्को नाम दिएर उता जानुभएको छ। भनिसकेपछि अब सत्ता नै चाहिन्थ्यो। अब रविजी पनि यो मिनिङमा चाहिँ सत्ता खोर्ने निक्लिनु भयो, सत्ता खोरे निक्लिनु भयो।
एक सत्ताखोर
हामीले त कहिल्यै सोचेको थिएनौँ। मैले के भनेको थिएँ भने यस होइन, गाली त के अब सत्य सधैँ तितो हुन्छ, गाली त कति खाइयो खाइयो, यहाँ सत्य कहाँ पच्छ र?
फेरि गाली खानु होला नि सञ्जालमा।
हामी विज्ञहरूको कुरा सत्य कुरा सुनिदिने अवस्था भएको त रविजीको यो हालत पनि हुँदैन थियो, अरू दलको हालत यो हुँदैन थियो, यो राष्ट्रकै हालत यस्तो हुँदैन थियो। अहिले समृद्ध भइसक्थ्यो यो राष्ट्र, हामीहरूले बोलेको सुनेको भए त। रविजीहरूलाई चुनाव जितिस होइन, रविजीहरूलाई चुनाव जित्यो राम्रो कुरा हो, वैकल्पिक शक्ति उदाएको छ, सबैले सपोर्ट गर्नुपर्छ होइन।
के के कुरामा सचेत हुनु पर्थ्यो रवि लामिछाने?
तर के भन्दाखेरि सत्तामा चाहिँ जानु हुँदैन, बाहिर प्रतिपक्षको भूमिकामा बस्नुपर्छ, जनतामा जानुपर्छ, माहौल क्रिएट गर्नुपर्छ। मिसन 84 म यो के भन्छु भने नि, सत्तामा नगइदिएको भए यसो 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 छ, यसो छ सत्तामा होइन, रवि लामिछानेजीहरू सत्तामा नगइदिएको भए यसो
अनि पार्टीभित्रको अनुशासन त कायम गर्नु पर्ला नि, मान्नु पर्ला नि, विधि विधान होला, एउटा विधि होला।
के हुन्थ्यो त?
यसो के हुन्थ्यो भन्दा यसो होइन होइन नगइदिएको भए उहाँहरूको मिसन 84 अटोमेटिक बन्थ्यो, केही सिनका पनि भाँच्नु पर्दैन थियो जनताले।
के हुन्थ्यो त? ल तपाईँको पाउन के हुन्थ्यो? के हुन्थ्यो? त्यो तपाईँलाई लाग्यो, त्यो तपाईँलाई लाग्यो हो सर।
हो, सांसदमा बसेर त्यही हो, सांसदमा बसेर चाहिँ कराउने, सडकमा कराउने, सदनमा पनि 21 ठुलो कुरा, सडकमा कराउने, सदनमा कराउने, खबरदारी गर्ने, 77 जिल्लामा चाहिँ माहौल बनाएर चाहिँ किसिमको सङ्गठन बनाएर चाहिँ अघि बढिदिएको भए मिसन 84 सिन्को नभाँची पनि बन्थ्यो। उहाँहरूले गद्दारी जनतालाई कहाँ गर्नुभयो भने सत्तामा गएर त्यही पुरानोहरूलाई बोकेर जसको विरुद्धमा चाहिँ नारा लगेर उहाँहरूले भोट कलेक्सन गर्नुभयो, 21 सिट भारी बोक्नुभयो नि।
होइन, जनताले दोस्रो पटक रवि लामिछाने गृहमन्त्री हुनुपर्छ भनेर अभियानै चलायो।
अभियान त्यो अब त्यो यसो यसो छ
अन्त त्यो डाहा भयो डाक्टर साहबलाई,
अझै अत्यधिक मतले
होइन होइन यसो छ, गृहमन्त्री नै किन हुनु पर्यो फेरि प्रश्न छ नि, त्यत्रो ठुलो आरोप लागेको छ होइन, यसो यसो त्यत्रो ठुलो आरोप लागेको छ, नागरिकता विवादहरू आए, सारा कुरा आए, अब राजधानी विवाद अहिले पनि पेन्डिङमा छ, पछि अहिले सहकारीको कुराहरूले उहाँहरूलाई सताइरहेको अवस्था छ होइन।
भ्रष्टाचारलाई ठेगाना लाउनु पर्यो।
भनेपछि आरोप त आरोपै हो नि त, भोलि पुष्टि होला नहोला एउटा कुरा हो, सारा कुराहरू छन्।
गृहमन्त्री नै खानुपर्ने किन? हामी सत्ता बाहिर बस्छौँ, प्रतिपक्षमा बस्छौँ।
ए भनेपछि तपाईँलाई कहीँ न कतै रवि लामिछाने पनि कमजोरी छ, गल्ती छ र आरोप त आरोप हो भन्नुभयो नि।
होइन यसो होइन, यसो ठुलो गल्ती गर्नुभएको छ उहाँहरूले, मेरो धारणा। अब तर सुध्रिनुपर्छ भन्ने मेरो मान्यता।
होइन, ठुलो गल्ती भन्नुभयो, खोलिदिनुहोस् न।
ठुलो गल्ती भन्नाले जसरी सत्तामा जानुभयो, चुनावी मेनिफेस्टो एउटा लाने, एउटा कुरा लाने, त्यसको ठिक विपरीत गर्ने भन्ने त्यो जनतालाई धोका भएन त्यो कुरा।
ओके, जनतालाई धोका दिनुभयो, एकचोटि के धोका दिनुभयो?
यसो भ्रष्टाचारीहरूलाई यसो भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्ने भन्ने कुरा भयो।
जिताजी तपाईँ राजसभाको जिम्मेवार मान्छे, चुनाव लड्नु भएको छ,
कतिजना भ्रष्टाचारीको नाकको डाँडी भाँच्नु भयो, त्यही भ्रष्टाचारीसँग गएर
ए सर सुन्नु न,
ओके, धोका दिनुभयो
मिल्नुभयो क्या।
सुन्नु न,
जनतालाई, राजसभाले
प्रश्न यही हो।
तपाईँ त प्रश्न पनि आफै उत्तर पनि आफै दिनुहुन्छ भने म यहाँ आएको अथवा मलाई बोलाएको सार रहेन, पहिलो कुरा हैन।
धोका दिएकै हो त।
यो सुशासन अनुशासन हामी पनि सुरु गर्नुपर्छ, हामी पनि यहाँबाट जब प्रश्न गरेपछि सुन्ने धैर्यता पनि राख्नुपर्छ।
भन्नुहोस् न, भन्नुहोस् न,
तपाईँले भन्नुभयो जनतालाई धोका भयो, के धोका भयो त जनतालाई? कुन सन्धि गर्यो रासोपाले? कुन महाकाली बेच्यो कि कर्णाली बेच्यो कि गण्डकी बेच्यो कि? आजसम्म देशलाई यो अवस्थासम्म ल्याइ पुर्याउँदा रासोपाको कहाँ संलग्नता छ? अनि रासोपा सरकारमा रहँदा कुन मन्त्रालयमा बसेर भ्रष्टाचार गर्यो रासोपाको मन्त्रीले, सांसदले?
सत्तामा गएर धोका दियो भनेको, उल्टो काम गरौँ।
हैन? त्यो भन्न पाइएन क्या,
पुरानै यसो छु,
सत्ता
त्यो भन्न पाइएन क्या सर।
पुरानोलाई भारी बोको,
होइन
सुन्नु न सर, सुन्नु न सर,
पुरानोको सत्ताको टेको बनिदियो क्या।
जिताजी, डाक्टर साहबको त्यो शब्द सापट्टि लिने हो भने त सत्ताखोर भन्नुभयो तपाईँलाई,
मैले भनेको त्यति हो। सत्ताखोर भन्नुभयो उहाँहरूले।
सत्ताखोर भन्नै मिल्दैन।
सत्ता किन मिल्दैन?
मिल्दैन यो।
किन मिल्दैन?
राजनीति नै सत्ताको लडाइँ त हो त, त्यो त
मिल्छ।
होइन, किन भन्नुभयो डाक्टर साहब तपाईँले सत्ताखोर?
तपाईँलाई थाहा छ, सत्ताको लडाइँ त हो।
जनताको म्यान्डेट सत्तामा जाने थिएन, यो पुरानोहरूको विरुद्धमा चाहिँ नारा लगाएर उनीहरू त्यहाँ 21 बटुल्नु भएको।
भनेपछि राजसभाका नेता कार्यकर्ताले बुझेनन्।
बुझेन, जनतालाई धोका भयो भन्छु म।
जनताको
उहाँहरूले अब अझै मौका छ, चेन्ज हुनु पर्यो, अझै मौका छ।
तपाईँले नि भ्रम चाहिँ नबाँडिदिनु पर्यो, बाँडिदिनु भएन जनतालाई धोका।
होइन, त्यो भ्रम होइन, त्यो भ्रम होइन, त्यो एकदमै मैले फ्याक्ट, जनतालाई धोका भयो।
ल सर्वे गरौँ, ल सर्वे गरौँ सर, तपाईँ पनि प्राज्ञिक, एकछिन एकछिन, उहाँ प्राज्ञिक व्यक्तित्व है, उहाँ प्रोफेसर कानुनको विद हो, म पनि प्रोफेसर स्वास्थ्यको विद हो क्या, हैन?
एकैछिन जिताजी, तपाईँ एकदम निकै
हेर्नुहोस् है, हामी प्राविधिक मान्छेहरू आफ्नो घरभित्रको विकृति पनि सम्हाल्न सफा गर्न नसक्ने हामी कायरहरू, म त कायर भन्छु सरलाई पनि म पनि, हैन? हामी आफ्नो घरमा सुशासन कायम गर्न नसक्ने कायरहरूले
ओके, घुमाउरो तरिकाले डाक्टर साहब कायर निस्किनु भयो।
मैले हामी भनिरहेको छु, म सेतो कोट लगाउने अस्पताल
ओके,
होइन, कायर त अब
हेर्नुहोस्, अस्पतालभित्रको व्यथितिलाई मैले निमिटान्न पार्न नसक्ने म लिडर, हैन? उहाँ न्यायालयको विकृति आज नि राज्य यो अवस्थामा
होइन, तपाईँले स्वास्थ्यको विकृति, उहाँले न्यायालयको विकृति पनि खोलिदिनुपर्छ आज।
हो निमिटान्न पार्न नसक्ने, हामी आफ्नो घरभित्रको विकृति बढाउन नसक्ने, हैन? कहीँ न कहीँ उहाँलाई वरिष्ठ अधिवक्ताको लोभ होला, वरिष्ठ अधिवक्ताको लोभ होला उहाँलाई पनि कहीँ न कहीँ, है होला नि, सोध्नु न, उहाँ पनि पेसागत रूपमा त केही त प्रतीक्षा गर्नु भएको छ, कुनै दिन न्यायाधीश बन्ने पनि करियर होला, हैन?
एकैछिन, उहाँ कालो कोटको मान्छे पनि हो फेरि। एकैछिन जिताजी, ओके,
म पनि यो चिकित्सा शिक्षा आयोगसम्म गएर परिवर्तन गर्न सक्छु कि मलाई पनि त्यहाँ छ।
होइन यसो छ नि, होइन कुरो यसो छ।
चिकित्सा शिक्षा आयोगमा गएर स्वास्थ्य शिक्षालाई म परिवर्तन गर्न सक्छु कि मलाई पनि छ,
भनेपछि डाक्टर साहब धेरै उग्र नहुन तपाईँको आग्रह पनि हो।
हैन? एक्ज्याक्टली
भोलिको एम्बेसडर भनेपछि राजसभाले भोलि उहाँलाई एम्बेसडरको रूपमा पनि
आग्रह मैले बुझेँ, होइन मैले यसो यसो होइन होइन होइन
उहाँ जतिको
बनाउन सक्छ,
होइन मैले
बौद्धिक परिवर्तनको पक्षधरलाई म त्यसरी
राजदूतको रूपमा पनि।
एकदम
भन्छु है, आम नागरिकलाई हेर्नुहोस्, हैन?
एकछिन,
डाक्टर साहबलाई त म त एकदमै राम्रो चिन्छु हो, म त चिन्छु नि त। आम नागरिकले उहाँलाई कसरी चिन्नु भएको छ भन्ने कुरा उहाँको अभिव्यक्तिले चिनिएको कुरा हो है।
होइन, तपाईँले भन्नुभयो ठिक छ, डाक्टर साहबले
उहाँ परिवर्तनको पक्षधर हो। आज म 3 करोड नेपाली नागरिकलाई तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने, डाक्टर साहब उहाँ कानुनको एउटा विज्ञ हो, परिवर्तनको पक्षधर हो, ल रेखेर राख्नुहोस्। उहाँ हामीले सोचेको डेस्टिनेसन उहाँको पनि डेस्टिनेसन त्यही हो, त्यही हो। कहिलेकाहीँ भन्छौँ नि हन्डामा मकै भुट्दाखेरि एउटै राप एउटै हन्डा एउटै मान्छेले भुट्दा पनि दुई चारवटा मकै पहिला पड्किन्छ नि त। रवि लामिछाने पहिलो पहिला पड्क्यो क्या, केही मकै चाहिँ थालमा खनाइसिन पनि पड्किन्छ।
होइन, एउटा कुरा जिताजी, एउटा कुरा क्लियर पारिदिनु न। तपाईँ पनि निकै जब रासोपाबाट डिपिआरएलजीहरू, रवि लामिछाने लगायतका व्यक्तित्वहरू सरकारमा गइसकेपछि होइन, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि त्यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो।
हजुर
भन्नुको अर्थ उहाँले सत्ताखोर भनिसकेपछि त्यो बेला भएका राम्रा कामहरू जुन एउटा गिरिबन्धुतिर र अर्को यतातिर नक्कली भुटानीतिर सुई घोचिसकेका थियौँ भन्ने कुरालाई पनि स्पष्ट पारिदिनु न के हो, किनभने राम्रो किनभने उहाँले सत्ताखोर भन्दै गएर डाक्टर साहब तपाईँ सत्ताखोर नभन्नुहोस्, हामीले गर्वका साथ छाती पिटेर यो काम गऱ्यौँ है भन्ने यसो नजिकै हुनुहुन्छ, उहाँको टेबलसम्म पुर्याइदिनु नि त।
एक्ज्याक्टली अघि भने मैले हो। आज देशमा
ओके,
हाम्रो भाउजूहरू हैन, हाम्रो बाहरू एक ठाउँमा आउने वातावरण चाहिँ रास्वपाले गराएको होला नि त। त्यसलाई त स्वीकार्नुहुन्छ होला नि त डाक्टर साहबले,
संसदमा पम्फा देवीहरू पनि भनियो।
होइन, मैले यो बारेमा बोलेकै छ।
होइन? त्यो त स्वीकार्नुहुन्छ होला नि। अर्को कुरा उहाँले अभिव्यक्ति पनि दिइसक्नु भएको छ, मैले सुनेको छु, होइन?
मैले यसो छ, मैले यो बारेमा बोलेकै छ, किनकि अब
यदि रास्वपाले त्यो इनारमा हाम नफालेको भए, त्यो फोहोरमा हाम नफालेको भए ती दुई ध्रुवीकरणमा भएका थुप्राहरू एक ठाउँमा आउँथेनन्। त्यसकारण सबैभन्दा यो उपलब्धि रवि लामिछानेले रास्वपाको नेतृत्वले त्यो एउटा रिस्क चाहिँ मोलेकै हो। हेर्नुहोस् है, म एउटा कुरा धन्यवाद दिनुपर्छ, उहाँले बुझ्नुपर्छ।
भनेपछि धन्यवाद दिनुपर्छ रास्वपालाई। डाक्टर साहब, अब टेबल ठोकेर तपाईँले धन्यवाद दिनुपर्ने भयो। र अर्को कुरा, हामी कायर हौँ भन्दै गर्दाखेरि तपाईँको मौनता देखियो, तपाईँले स्वीकार्ने कि नस्वीकार्ने?
उहाँलाई त म त स्वागत गर्छु रास्वपामा।
कायरताको कुरामा होइन, अब यसो छ नि, अब यहाँ त कायरता को होइन, होइन होइन यसो छ।
हो, हामी हेरेर बोलिरहेछौँ, रवि लामिछाने इनारमा हाम फालिसक्यो, तपाईँ हामी अझै बाहिर बसेर हेरिरहेछौँ क्या।
अब होइन यसो व्यवस्थामै अब प्रश्न उठेको अवस्था छ। अघि मैले भने 4000 भन्दा बेसी मान्छेले चाहिँ रोजीरोटीको देश छोड्ने अवस्था छ। अब कृषि उत्पादन केही पनि छैन, सारा कुरा छ। अब इतिहासमै यो राष्ट्र सबैभन्दा सङ्कटमा परेको छ। अब होइन यसो त्यही त इकोनोमिकल्ली, पोलिटिकली, फरेन नीति पोलिसीको कुराहरूमा होस् कि सारा कुराहरूमा होइन, हामी चौरास्तामा चाहिँ यो चाहिँ उभिएको अवस्थामा छैन त अहिले अवस्था
सबैलाई थाहा छ कि डाक्टर साहब त्यो कुरा?
भनेपछि डाक्टर साहबले त्यो शब्द फिर्ता लिइसक्नुभयो, यो सत्ताखोर भन्ने शब्द लिन्न?
त। कुन चाहिँ होइन, सत्ताखोर त्यो फिर्ता लिनु, किन भन्दाखेरि अब त्यो त्यो त उहाँहरूले स्वीकार, उहाँहरूले हामी गल्ती भयो सुध्रिनु, हामी सुध्रिन्छौँ, अबदेखि त्यस्तो हुँदैन भनेर उहाँहरूले भन्नुपर्छ।
होइन, हामी जानु नै पर्थ्यो त्यो,
उहाँहरूले होइन फेरि जानुपर्छ, तर त सुरुको अवस्थामा चाहिँ जुन तरिकाले उहाँहरूले मत बटुल्नु भयो नि, भनाइ एकतिर गराइ एकतिर भयो।
फेरि पनि जानुपर्छ कि सर, फेरि पनि जानुपर्छ,
पुरानो अब भ्रष्टाचारीको नाकाडारी भाँच्ने,
होइन फेरि पनि जानुपर्छ भनिसक्नुभयो कि त रास्वपा फेरि पनि
just never again,
फेरि
यदि
no not
पनि जानुपर्छ।
सरकारमा
हेर्नुहोस्,
again, होइन नो not again भन्ने कुरो त अगेन अगेन भयो।
जान
पटक पटक यी सत्ताखोरहरूलाई बोक्नुभयो भनेपछि सत्ताखोरहरूसँग चाहिँ अर्को मिसेपछि सत्ताखोरै भन त उहाँहरू यसो उहाँहरूको सबैभन्दा ठुलो
म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु सर,
एकैछिन एकैछिन,
मतियार हुनुभयो होइन।
म एउटा
अझै अझै
यसो यसो
उदाहरणै भनिदिन्छु
अझै अझै डाक्टर साहब भ्रममा हुनुहुन्छ
होइन यसो
डाक्टर साहबलाई, म एउटा उदाहरणै भनिदिन्छु।
होइन? ओके,
हजुरलाई थाहा छ त्यो विषय होइन?
त्यसमा तपाईँहरूले सरी भन्नुपर्छ नेपाली जनतालाई।
हजुरलाई त्यो थाहा छ, सुन्नु,
होइन तपाईँ धन्यवाद दिनुपर्छ भन्ने कुरा आइसक्यो उताबाट।
होइन होइन, कतिपय कुरामा
अनि त्यो सत्ताखोर
हजुरलाई थाहा छ, म
धन्यवाद पनि दिउँला,
शब्द
तपाईँलाई भनिदिन्छु।
होइन कतिपय कुरामा धन्यवाद दिउँला। अब बेचन झार चाहिँ अब यो भुटानी शरणार्थीको काण्डमा हामी अब त्यसमा हामीले बोलेकै छ होइन।
ए डाक्टर साहब मलाई भनिदिनु न हजुरले,
बेचन झारकोमा चाहिँ अब हतकडी नलागेको भएदेखि अब त्यो त्यो होइन यो सत्ताको अवस्था आउँदैन थियो अहिले उहाँले भनिसक्नुभयो। अब हो त्यो चाहिँ आँट गरेकै हो होइन रविजी। अब
मान्छे रवि लामिछाने
अनि त्यसलाई
त्यो
ओके त्यो
सम्मान गर्नु नपर्ने त हो?
होइन त्यो त हामीले सम्मान गरेको छ।
त्यसलाई सम्मान भनेको त सरकारमा
यसो छ, इन्टेन्सन जस्तो सुकै भए पनि
होइन, सरकारमा नगएको भए अहिले त्यसलाई सम्मान गर्नुपर्छ भन्नुहुन्थेन होला नि त। फेरि
होइन
थाहै हुन्थेन त,
थपियो नि कुरा एकछिन डाक्टर साहब,
होइन यसो छ नि त, यसो छ नि, यसो होइन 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 सत्तामा नगएको भए त परीक्षण हामी अर्कै तरिकाले गर्थ्यौँ नि त, परिणामै अर्को हुन्थ्यो नि।
टेस्ट नै हुन्थेन नि।
अहिले
अनि त्यो के परिणाम अर्को
परिणाम भनेको मिसन 84 को लागि होइन, मिसन 84 को लागि त तयारै भएन क्या।
आउँदैछ त मिसन 84 त, धैर्य गर्नुहोस् न, तयारी छ, तयारी छ डाक्टर साहब।
यसो होइन सत्तामा गएको कारणले मिसन 84 बिग्रियो।
होइन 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 होइन, बिग्रेकै छैन, हेर्नुहोस्,
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो यसो यसो जति क्रेज थियो नि यो सारा चाहिँ यो परिघटना भइसकेपछि जनतामा एक किसिमको के परेछ भने सबै उस्तै हुन् कि क्या हो, नयाँ त झनै बिग्रेर पो गएको कि के हो भन्ने किसिमको जनतामा यो खालको एउटा मेसेज गएको छ।
होइन, त्यो तपाईँको एजम्सन हो, तपाईँको एजम्सन हो,
जुन जोगी आए पनि कानै के भनेको भन्छ, जे होस् अब हो त्यो खालको चाहिँ अवस्था हो कि भन्ने किसिमको चाहिँ उहाँहरूले मेसेज पठाएको छ।
होइन होइन डाक्टर साहब। ल तपाईँसँग म च्यालेन्जै दिन्छु,
जसरी मुकुल ढकालहरूलाई कारवाही गर्नुभयो, यो प्रतिवेदन चाहिँ अब अनुसन्धान गर्नु पार्टीले होइन
कारवाही गर्नु
सुशासन हो
होइन यसो छ, गलत हो त्यो कि न त भीमरावकै हालत भएको नि त।
गलत हो।
भीमरावले पार्टीभित्र बोल्दा यो त है हुँदैन है भन्ने कुरा गर्दाखेरि जसरी साधारण सदस्यहरू समेत खारेज गरेर अहिले सडकमा चाहिँ पुर्याएको कुरा छ नि, ठ्याक्कै अब त्यही खालको नियति त्यहाँनिर दोहोरियो।
यो, सुशासन हो। हेर्नुहोस् यो सुशासन डाक्टर साहबलाई म भन्छु,
उहाँहरूले होइन मुकुल ढकालले जुन खालको प्रतिवेदन बुझाउनु भएको थियो मैले पढेँ, मसँग त्यो छ, एकदमै जायज छ कि यो कुरामा सुधार्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ, जनताको राय यस्तो छ है रविजी भनेर चाहिँ माथि चेयरपर्सनले त्यो चाहिँ सुझाव दिँदाखेरि अब विद्रोहीको नाममा चाहिँ उहाँको चाहिँ उहाँलाई चाहिँ बाहिर पठाउने सडकमा पुर्याउने कामहरू भयो। अब त्यो पनि मलाई ठिक लागेन। हामी त के भन्छौँ भने नि होइन यसो
समग्रमा रवि लामिछाने नेतृत्वको टिम कस्तो लाग्छ तपाईँलाई? समग्रमा रवि लामिछाने नेतृत्वको टिम जो रास्वपा पार्टी छ त्योभित्र जति पनि नेताहरू विभिन्न धारबाट विभिन्न ब्याकग्राउन्डबाट,
होइन टिम अब होइन टिम हजुर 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 होइन विभिन्न धारबाट आउनु भएको छ, कोही अब कताबाट आउनु भएको छ, भर्खर अब नयाँ बनेको पार्टी हो होइन।
अनि कताबाट त भन्न मिलेन, ठ्याक्कै तपाईँको सही ठाउँबाट आउनु भएको छ भन्।
अब सारा कुराहरू छन् होइन। अब त्यहाँ पनि एक किसिमको अब बाहिर जतिसुकै कुरा भयो भने भित्र एक किसिमको कन्फ्लिक्ट होला, कन्फ्लिक्ट इन्ट्रेस्ट होला होइन। अब पदको लागि एक किसिमको जहाँ पनि सङ्घर्ष भइहाल्छ, त्यो बाहिर नआएको मात्रै कुरा हो। अब सोडियमहरूको छुट्टै छ, अरूको छुट्टै छ होइन, सारा कुराहरू छन्। र सबैभन्दा राम्रो कुरो रविजीको अब राम्रो खालको सल्लाहकारहरू पनि नभएको हो कि होइन, कतिपय अवस्थामा यसो हेर्दाखेरि होइन त्यो सल्लाहकारको पनि महत्त्वपूर्ण भूमिका रहन्छ क्या, अलिकति गार्जनसिप त्यो कुराहरू, अरूको पनि कुरा सुन्नु पऱ्यो, टिमको कुरा सुन्नु पऱ्यो, अब यहाँ जस्तो नेतृत्वहरूको कुरा सुन्नु पऱ्यो, सारा कुराहरू छन् होइन।
अब जस्तो डाक्टर साहबको कुरा अनुसार त सरकारमा गइसकेपछि रास्वपाको अब मिसन 84 विफल हुने भयो भन्ने नै सन्देश जान्छ।
डाक्टर साहब भ्रममा हुनुहुन्छ, डाक्टर साहब भ्रममा हुनुहुन्छ, डाक्टर साहब भ्रममा हुनुहुन्छ।
तपाईँ फेरि भ्रममा हुनुहुन्छ, एकछिन त्यसलाई चिर्दिनु, किनभने फेरि त्यो अलिक फोहोर कुवामा हाम फालिसकेपछि
म अहिले पनि फेरि दोहोऱ्याएँ होइन, उहाँले पर्साको रवि लामिछानेलाई एउटा चाहिँ राज्यले राज्य आतङ्क नै होइन, एउटा अधिनायकवाद नै, एउटा चाहिँ तानाशाह प्रवृत्ति नै देखायो, असमान कानुन नै उपयोग गर्यो होइन, उस्तै प्रकृतिका एकै प्रकृतिका मुद्दामा फरक फरक प्रकारका व्यवहार भए, इभन अदालतसम्म भयो, इभन निर्णयसम्म भयो, प्रक्रियामा पनि भयो, निर्णय पनि भयो। मैले त्यो कुरा बोलिराख्नु पर्दैन, उहाँ त्यसको त्यो क्षेत्रको विज्ञ हुनुहुन्छ। त्यति गर्दा पनि नागरिकहरू रविका पक्षमा किन आएका छन् त? के सबै नागरिक मूर्खै हुन् त?
नागरिकलाई देख्नु भएन तपाईँले रविको
देख्नु भएन?
होइन, नागरिक त
भिड,
हाम्रो त
यसो छ
होइन त्यो भिडलाई
सुन्नुहोस् न,
होइन,
देख्नुभयो कि भएन डाक्टर साहब?
हिजो पर्सामा घन्टीमा आएको मत र होइन,
एउटा कुरा के छ भने नि, नागरिक भनेको त सधैँ एउटा यो हार्डकोर कार्यकर्ता बाहेक सबै न्युट्रलै हुन्छ नागरिक त भनेको, नागरिक जनता भनेको चाहिँ होइन।
हजुर,
आज त्यो त्यही रविको जुन पछि लागेको भिड छ नि, त्यो भिड हिजो कसैको थियो, पहिला कसैको थियो, भोलि कसैको हुनेछ। जसरी गल्ती गरेपछि हसिनाले जसरी भाग्नु पर्यो नि, यसो यसो होइन होइन त्यो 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 हेरौँ,
अनि 84सम्म त रविकै पछि हुनेछ भन्ने कुरो
समय टाढा छैन त, आइहाल्छ त।
त्यो त यसो छ, त्यो त वेट एन्ड सीको कुरा छ होइन।
समय छ डाक्टर।
त्यो चाहिँ 84 सबैले चाहिँ प्रयास गर्ने हो, त्यो त छँदैछ, त्यो आउँदैछ होइन। व्यवस्थामै प्रश्न चिन्ह उठेको छ, सारा कुराहरू छन्। यो राजनीतिक आन्दोलनको आँधीबेरी थानकोटसम्म आइपुगेको अवस्था छ। यहाँ को बढिने को रहने भन्ने कुराको निर्कुल अब हुनै बाँकी छ, त्यो छ होइन। राजनीतिक थानकोटसम्म होइन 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 त्यो सब यसो
भनेपछि अब राजा ल्याउनुपर्छ भन्ने पक्षमा आइसक्नुभयो डाक्टर साहब। अनि तपाईँले यो व्यवस्था ढाल्नै पर्छ, ढल्नुपर्छ भन्नुभयो नि तपाईँले विभिन्न पटक।
होइन। यो व्यवस्थाभन्दा पनि अहिलेको सत्ता ढल्नु पर्यो। अहिलेको सङ्घीयता र चाहिँ अब जति पनि कुराहरू छन् यसमा चाहिँ हामीले रिभ्यू गर्नै पर्ने अवस्था हुन्छ। संविधानमा चाहिँ रिभ्यू गर्नु पर्यो, 15-20 वटा बुँदामा रिभ्यू गर्नुपर्ने हुन्छ। 84सम्ममा सारा कुराहरू छन् होइन। अब राजावादी शक्तिहरू पनि अगाडि चाहिँ आएको कुरा छ, राजाले पनि बोलेको अवस्था छ, म आएँ मैदानमा अब भएन भनेर उहाँले बोलिसकेको कुरा छ। अब सारा चाहिँ अब एक किसिमको समाजै आन्दोलित अवस्थामा पुगेको र राजनीतिक आन्दोलन चाहिँ थानकोटनिर आइपुगेको अवस्था भनेपछि 2-3 महिनाभित्रमा को को बढारिने अथवा को रहने भन्ने पनि हेर्ने बाँकी छ। मैले भन्नु खोजेको के छ भने यसो छ होइन, जनताको यसो छ, यसो छ।
अनि डाक्टर साहब कतातिर कुन कितातिर हुनुहुन्छ ठ्याक्कै स्पष्ट तपाईँको एउटा विशेष होला नि त त्यो रोडम्याप।
म त एउटा न्युट्रल मान्छे हो, जस्तो सुकै लोकतन्त्र मर्नु हुँदैन, लोकतन्त्र चाहिँ फाउन्डेसन हो। लोकतन्त्रभित्र राजतन्त्र पनि अट्न सक्छ, गणतन्त्र पनि अट्न सक्छ। लोकतन्त्रको विकल्प अझ उत्तम लोकतन्त्र भन्ने मान्यता छ होइन। लोकतन्त्रमा कदापि पनि कम्प्रोमाइज हुँदैन। र सँगसँगै भिडको पछि लागेर जुन खालको काम भएको छ नि हाम्रो होइन, भिड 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 हिजो कसैको थियो त्यो आज भिड कसैको हुन्छ। मैले भने हसिना अहिले चाहिँ के छ, उहाँको भिड थिएन त हसिनाको कसरी बढारिनु पर्यो? यसो यसो होइन
भनेपछि 79मा रवि लामिछानेतिर भिड देखियो, 21 सम्मका सांसदहरू संसदमा पुगे र एउटा चौथो शक्तिको रूपमा रासोपालाई जनताले नै पुर्याए।
होइन आफ्नो यसो यसो आफ्नो यसो म यसो यसो मैले यसो होइन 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 मैले भन्नु खोजेको के भने होइन होइन मैले भन्नु
अब 84मा चाहिँ त्यो भिड रविको पछि नहुन सक्छ भन्ने नै
होइन मैले भन्नु के यसो यसो होइन मैले भनेको के छ भने आफ्नो सिद्धान्त प्रिन्सिपल र आफूले चुनावमा गरेको बात अनुसार हामी बढ्न सकेन, कुनै नेताले अडिन सकेन, त्यो खालको भिजन दिन सकेन भने अब त्यो अवस्था पनि आउन सक्ने भयो। अब आफूसँग नरहेको त्यो
त्यही अनुसार एकछिन
डेफिनेटली राष्ट्रिय स्वतन्त्र पार्टीले एकपटक जनतालाई पटक पटक भनेको छैन, 35 वर्ष हेर्नुहोस् भनेको छैन।
त्यो त्यो
हेर्नुहोस्, हाम्रो पार्टी सभापतिले स्पष्ट भन्नुभएको छ, एकपटक घन्टीलाई हेर्ने हो, एकपटक
रविलाई विभिन्न जिल्ला कुदाइयो, दुःख दिइयो भन्ने एउटा जो
होइन। घन्टीले यो मुलुकको नागरिकको अवस्था परिवर्तन गर्न सक्छ भन्ने जनाउ घन्टी आफ्नो नेतृत्वको सरकार बन्दा बनेको। म दुईटा इक्जाम्पल मात्रै दिन्छु, डाक्टर साहबलाई थाहा छ। आज पनि विश्वविद्यालयमा राजनैतिक भर्ती केन्द्र छ, आज पनि न्यायालयमा राजनैतिक भर्ती केन्द्र छ होइन। सुरक्षा निकायको प्रमोसन आज पनि ब्रिफकेस र राजनीतिक पहुँचका आधारमा हुन्छ। डाक्टर साहबलाई थाहा छ, सबै कुरा थाहा छ। आज मात्रै तपाईँलाई म भन्छु, यदि तपाईँलाई थाहा छैन भने सुसूचित हुनुहोस्। टिचिङ हस्पिटल हिजो भागबन्डामा त्यहाँको डिन, एसिस्टेन्ट डिन, त्यहाँको रजिस्ट्रार बाँडिने ठाउँ आज परीक्षा दिएर नियुक्त गर्नुपर्ने, इन्टरभ्यू दिएर छानिनुपर्ने, योग्यलाई छान्नुपर्ने विधिमा पद्धतिमा सुरु भएको छ। ड्यु टु रासोपा, रासोपाको माननीय पूर्व शिक्षा मन्त्री भन्दा भयो, अब अहिले मैले भन्दा सुमना
यो सबै विकृति रासोपाले नै अन्त्य गर्छ।
श्रेष्ठको कार्यकालको सुरुवात भएको मैले एउटा नमुना यहाँ पस्केँ। हामीसँग धेरै इक्जाम्पल छन् होइन। मैले त डाक्टर साहब मभन्दा धेरै एउटा चाहिँ प्राज्ञिक वर्ग भएको कारणले म रेस्पेक्ट गरिरहेको छु। उहाँले मैले भन्दा उहाँले धेरै कुराहरू गरिराख्नु भएको छ, म सुनिरहेको छु, म डिबेट गर्न आएको होइन होइन।
भनेपछि अझै पनि डाक्टर साहब भ्रममै हुनुहुन्छ धेरै कुराहरूमा।
डाक्टर साहबले अझै डाक्टर साहब लाइनमा चाहिँ हुनुहुन्छ, परिवर्तनको पक्षमा हुनुहुन्छ, म एकदम सम्मान गर्छु। यो नागरिकहरूले उहाँलाई सुनिराख्नु भएको छ, उहाँ हाम्रै धारमा हुनुहुन्छ के, परिवर्तनको पक्षधर नै हुनुहुन्छ।
लेखेर राख्नु होला। आज मैले आजको समयमा यहाँ अन्तर्वार्तामा डाक्टर साहबसँग कुरा गरिरहेको छु। अन्तत उहाँ घन्टीकै समर्थक भएर आउनुहुन्छ 84सम्म, यति चाहिँ म लेखेर दिन्छु। किनभने उहाँभित्र पनि यो देश बनाउने हुटुटी देख्छु क्या मैले,
मान्छे यही कार्यक्रममै टिका लगाइदिएर स्वागत गर्ने माहौल बन्छ कि बन्दैन?
होइन? म त उहाँलाई स्वागत गर्छु। उहाँ जस्तो विज्ञ, कानुनको
होइन, अझै डाक्टर साहब क्लियर हुनुहुन्न। उहाँले भन्नुभयो
विज्ञ, रासोपाको विधान पढ्नु भएको छ उहाँले, रासोपाको घोषणापत्र पढ्नु भएको छ,
पुरानै शैलीमा रास्वपा गयो भन्ने अडानमा हुनुहुन्छ उहाँ।
त्यो एजम्सन उहाँको सम्मान गर्छौँ हामी,
त्यो एउटा किसिमको परिवर्तनको सिम्टम्स देखिएन।
सम्मान गर्छौँ। उहाँले यो यो कारणले भनेर हामीलाई कन्भिन्स गर्नु पर्यो कि उहाँ रासोपाभित्र आउन पर्यो हो, उहाँ साँच्चीकै यो देश बनाउनु पर्छ।
ओके, के
रविले सुरु गरेको अभियान चाहिँ वैकल्पिक अभियान हो त भनिसक्नुभयो उहाँले, होइन? अभियान पनि ठिक छ, अरूभन्दा त रवि केही बेटर छन् पनि भनिसक्नुभयो, एकचोटि टेस्टेड पनि गर्नुपर्छ भनिसक्नुभयो। भनेपछि उहाँ त हाम्रो लाइनमै हुनुहुन्छ के, ठ्याक्कै हामीले भनेको खोजेको कुरा उहाँले भनिराख्नु भएको छ। त्यसकारण डाक्टर साहब ढिलो चाँडो परिवर्तनको पक्षधर भएको कारणले मैले उहाँभित्र घन्टी देखिरहेको छु, उहाँभित्र पनि घन्टी बजिरहेछ, कुन दिनमा हातमा घन्टी बजाउन मात्रै बाँकी छ, यति मैले यहाँ भने।
ओके, म चाहिँ त्यही हो होइन डाक्टर साहब?
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो डाक्टर साहब, हामी तपाईँलाई स्वागत गर्छौँ, हामी स्वागत गर्छौँ।
त्यस्तो छैन। होइन, अहिले यसो छ, जे उहाँले अब त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यो देश बनाउने हो, देश लुटेर खाने एमाले काङ्ग्रेस तपाईँको एक ठाउँमा जान मिल्ने, तपाईँ पनि देश बनाउने, म पनि देश बनाउने, रवि लामिछाने पनि देश बनाउने, स्वर्णिम वाग्ले पनि देश बनाउने, सुमना देश बनाउने, तसीमा देश बनाउने, उहाँहरू विभिन्न विज्ञ क्षेत्र होइन, आफ्नो एउटा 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 क्षेत्रको विज्ञ हुनुहुन्छ, तपाईँ कानुनको विज्ञ हुनुहुन्छ,
अब हजुर,
होइन, खुलेर जान
तपाईँ किन नआउने त?
होइन यसो छ,
नसक्ने पनि कारण होला नि। एकैछिन उहाँले
तपाईँ किन आउन नआउने त?
यसो यसो अब यसो यसो जान नसक्ने, यसो होइन होइन जान नसक्ने होइन
रिजन सहित डाक्टर साहब रास्वपामा यो यो कमजोरी छ, यो यो कारणले म जान सक्दिनँ भन्नु पर्यो।
छ भने भन्नुहोस्, हामीलाई
होइन भनेदेखि तपाईँले खुलेर चाहिँ
होइन यसो छ।
सुझाव दिनुहोस्,
आज होइन म रास्वपामा गएँ आजकै दिनबाट,
हामीलाई सुझाव दिनुहोस्। ल रासोपाको यो कुराले यो बुदामा म सहमत छैन, हजुरको फरक मत राख्न पाइन्छ। ए बाबा, हामी त संविधानमै फरक मत छ त सर, हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनिरहेछौँ।
फेरि यस्तो गर्न मिल्दैन है।
सबै मिलेर 2/3 सरकार।
रास्वपाको कोट लगाउने, फेरि भित्रभित्रै अर्को शक्ति निर्माणमा चाहिँ तपाईँले भूमिका खेल्ने, यो चाहिँ फेरि पछाडिबाट छुरा हान्ने जस्तो हुन्छ। डाक्टर साहब क्लियर?
अब त्यस्तो हुँदैन। मेरो के छ भने यसो होइन, अनि यसो छ कुरो, यसो छ।
डाक्टर साहबले पनि त आँखा देखिसक्नुभयो होला भन्ने लाग्छ मलाई। म त ढिलो बिउजेँ क्या डाक्टर साहब, म त ढिलो बिउजेँ।
अब म चाहिँ अब म एउटा अब स्वतन्त्र अभियन्ता, कुनै अहिलेसम्म कुनै राजनीतिक दलको सदस्यता नलिएको मान्छे, यो देश बनाउनको लागि 60% पपुलेसन जनता न्युट्रल हुनुपर्छ, 40% राजनीतिक कार्यकर्ता र राजनीतिमा लाग्नुपर्छ। यहाँ त के भइदियो भने जनता नै नभएको अवस्था, कोही एमाले कोही कङ्ग्रेस, न्युट्रल मान्छेहरू खोइ त होइन, न्युट्रल।
एक्ज्याक्टली, हामी त्यही भनिरहेछौँ, हामी त्यही भनिरहेछौँ।
त्यही हुनाले मेरो धारणा के छ भने त्यस कारणले म न्युट्रल हुँ, म त 60%मा पर्छु।
भनेपछि तपाईँ रास्वपामा जाने बित्तिकै
होइन
तपाईँ भोटर
तपाईँ पनि स्वतन्त्र
होइन म यसो छ होइन, म चाहिँ के भन्दाखेरि यसो होइन, म नेता पनि होइन, एउटा नागरिकको हिसाबले यसो यसो राम्रो होइन, राम्रो कुराको म सपोर्ट गर्छु, नराम्रो कुराको म विरोध गर्छु।
हुने कि नेता बन्ने? तपाईँ भोटर कि नेता? नागरिक। रासोपाले दुईटा बन्नुहोस् भन्छ,
म एउटा चाहिँ पर्मानेन्ट एउटा प्रतिपक्षी हुँ म, र 60% चाहिँ पर्मानेन्ट प्रतिपक्ष देशमा चाहिएको छ, ताकि उसले चाहिँ हरेक कुराको डिसिसन गरोस्। यहाँ के देख्यो भने नि, म उदाहरण दिन्छु, आफ्नो दलको कार्यकर्ताले कुनै अपराध गर्दाखेरि त्यो अर्को कार्यकर्ताले कहिले अपराध देख्दैन, कङ्ग्रेसमा होस् कि एमालेमा होस् कि, हुँदा हुँदा र यसो अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यत्रो मुद्दा परेको छ, सारा भएको छ होइन।
रास्वपामा
मेरो अब्जेक्सन क्या, मुद्दा परेको छ, बहस भएको छ, वकिल कुटिएको छ, सारा छ, सडकमा चाहिँ जनता आएको छ, त्यो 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 पनि त्यो एउटा न्यायको लागि अब्स्ट्रक्सन हो नि त, त्यो गलत थियो भन्छु कि म चाहिँ। नयाँ पार्टीले एउटा सिस्टम मार्ने काम त कसैले पनि अधिकार छैन नि त, सिस्टम मार्ने।
ओके, भनेपछि वकिल
अनि के यसो गान्धी जेलमा परेका थिएनन्, मण्डेला जेलमा परेको थिएनन्, बिपीहरू जेलमा परेन हिजो।
त्यही नै गर्नु पर्थ्यो त।
ओ अनि होइन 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 यसो यसो त्यस्तो होइन, जेल बिताउनु पर्दैन, तर जेलमा पर्ने बित्तिकै कार्यकर्ता हाम्रो चाहिँ रवि चाहिँ भगवान हो, अपराध गर्दैन भनेपछि जति नै कार्यकर्ता सडकमा उतारे नि त्यो गलत थियो भन्नु खोजेको, त्यो गलत थियो।
बीपीको पालाको जेल बिताउनु पर्थ्यो त, त्यो पनि भनेको छैन। तपाईँले सही विश्लेषण गरिदिनुहोस् डाक्टर साहब, मेरो इन्टरभ्यू सुन्नुभयो
होइन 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 होइन, अदालतको अगाडि चाहिँ अदालतको अगाडि हजारौँ कार्यकर्ता चाहिँ आएर चाहिँ अब प्लेकार्ड बोकेर रवि जिन्दाबाद, रविले निर्दोष छ भन्ने कुरा त्यो जस्टिसमै अब्स्ट्रक्सन भयो, त्यो त अत्यन्तै गलत छ,
त्यो गर्नुहुन्थेन, गलत
त्यो त तपाईँहरूले गर्न नसके नि, अदालतभित्रको बेथिति।
त्यो गलत होइन। यसो यस्तो होइन, त्यो त एमाले कङ्ग्रेसकै लाइनमा गएको नि, एमाले कङ्ग्रेसकै लाइनमा गयो कि त्यो त।
होइन, जिताजी यही हुनुहुन्छ, उहाँ त पोखरासम्म पनि पुग्नुभयो
अनि उहाँहरू सबै
अदालतभित्र सुन्नुहोस्, अब हामी
होइन, पोखरासम्म पुग्नु।
कार्यकर्ता भिडभाड गर्नुपर्छ साराको, त्यो चाहिँ जे होस् अब भोलि यसो छ, भ्रम होइन, त्यो मैले यसो होइन, बाहिर बाहिर सडकको कुरा, मैले सिस्टमको कुरा गरेको, न्यायको कुरा गरेको, न्याय कसरी फङ्सनिङ हुन्छ भन्ने कुरा गरेको, त्यो गलत थियो हो, त्यो कुरा स्वीकार गरेर आउनुपर्छ।
भन्छौँ तपाईँले फेरि पनि भ्रम फाल्दै हुनुहुन्छ कि डाक्टर साहब? अदालतभित्र जान पाउँदैन होइन, सडक पनि तपाईँको जहाँ जहाँ अनुमति छ। भिडले न्यायलाई दबाब दिन्छ डाक्टर साहब?
होइन, किन दिँदैन?
तपाईँ त न्यायालयभित्रको प्रतीक हो।
दियो त, दिन्छ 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 दिन्छ।
त्यसो भए आजसम्मको न्यायिक निर्णय भिडले प्रभाव पारेको हो,
त्यस्तो त छैन, तर पनि प्रभाव नपारे पनि कस्तो यो के हो यो, होइन? स्वतन्त्र रूपमा चाहिँ कुनै निकाय चाहिँ फङ्सनिङ नगरेको अवस्था, त्यसले त म्यासेज कस्तो जान्छ?
मान्छे वकिलमाथिको आक्रमणलाई पनि डाक्टर साहबले ममाथि आक्रमण भयो भन्ने टाइपको फिल गरिरहनु भएको
होइन होइन होइन, यसो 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 होइन, त्यो त
त्यो गर्नै पाइएन।
छ, किनभने उहाँ पनि अघि
त्यो यसो होइन होइन, यसो यसो होइन हो ल।
यहाँ त आक्रमण भने त डाक्टर साहबलाई पनि गर्न पाइएन, एउटा सडकमा हिँड्ने
कसरी
अनि हो त बारेमा रविजीले किन एक शब्द बोल्नु भएन?
मान्छेलाई पनि गर्न पाइएन। पूर्व राजा ज्ञानेन्द्र रविजीले किन बोल्नुपर्छ?
त्यो बारेमा गलत भयो है भनेर बोल्नु भएन उहाँहरूले।
हाम्रो प्रवक्ता सुन्नुहोस् न, हाम्रो प्रवक्ताले तपाईँको त्यो घटनाको तुरन्तै छानबिन गरेर त्यसको एउटा टोली बनाएर अनुसन्धान गरेको छ। प्रवक्ताले सार्वजनिक रूपमा त्यो विषयलाई, घटनालाई सार्वजनिक गर्नुभयो।
होइन, रविजीले एउटा शब्द पनि बोल्नु भएन उहाँले।
रविजी त हिरासतमा हुनुहुन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ डाक्टर साहब?
अनि हिरासत भयो भने उहाँले अहिले त हिरासत बाहिर हुनुहुन्छ, सारा कुराहरू छन् होइन।
बाहिर त आइसक्यो त, पार्टीको सार्वजनिक रूपमा धारणा आइसक्यो, कार्यवाहक उपसभापतिले सार्वजनिक
अनि भनेपछि अब यस्तो यस्तो कुरामा होइन,
ढिलो ढिलो भयो भने
गरिसक्नुभयो,
यसो यसो
पनि रवि
हरेक
यसो यसो यसो
लामिछाने स्टेटमेन्ट
कुरा रविजीले बोल्नुपर्ने।
होइन होइन होइन, यसो छ, जनताले यस्तो यस्तो कुराबाट मूल्याङ्कन गर्ने हो। म नि एउटा नागरिक भएको हिसाबले र 84मा पनि यो कुरा फेरि उठ्छ, जनताले मूल्याङ्कन गर्छ यो कुराहरू होइन। राष्ट्र सङ्कट परेको बेलामा नि कसले कहाँ बोलो, को कहाँ उठ्यो भन्ने कुराको चाहिँ महत्त्वपूर्ण स्थान छ राष्ट्र सङ्कटमा
होइन, रवि लामिछाने राजनीतिक प्रतिशोध भयो,
डाक्टर
परेको बेला।
राजनीतिक प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो भनेर रास्वपाका नेता कार्यकर्ता
साहबसँग म एउटा कुरा भन्न चाहेँ,
होइन, त्यहाँ सबै कुरा मिसिएको छ, सबै कुरा मिसिएको छ होइन।
मात्रै होइन, अन्य दलका नेताहरू पनि रवि लामिछानेलाई भेट्न गएका छन्।
मैले भनेको छु राजनीतिक प्रतिशोध पनि छ, यसो छ होइन होइन होइन, सडकमा निक्लिनु हुँदैन
डाक्टर साहब भेट्न गएका छन्। तपाईँले भन्नुभयो प्ले कार्डसहित आउनु हुन्थेन, गलत गर्नुभयो, सडकमा आउनु नै गलत भयो,
अनि राजनीतिक
होइन, यसो
पुरानो
प्रतिशोध गरिरहने तपाईँ भन्दै हुनुहुन्छ राजनैतिक प्रतिशोध
यसो होइन, यसो यसो होइन, न्याय यसो यसो, न्याय यसो यसो, न्यायलाई काम गर्नु पनि दिनुपर्छ, कानुनले काम गर्नु दिनुपर्छ, हामी सजग पनि हुनुहुन्छ होइन।
ओके, किन जानुभयो उहाँले जवाब दिनुहोस्।
यसो छ होइन होइन, राज्य यसो एकछिन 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 एउटा शब्द होइन, यसो होइन, राज्य सत्ताले
अब एकैछिन, उहाँ पनि जिम्मेवार व्यक्तित्व रवि लामिछानेको न्यायको लागि
तपाईँ मात्रै बोल्ने हो त डाक्टर साहब?
होइन एउटामा बताइदिन्छु, राज्य सत्ताले नि सबै कुरा दिएको छ, वकिल राख्न दिएको छ, बोल्न दिएको छ, भेटरन चाहिँ अब चाहिँ वरिष्ठहरू लगेर चाहिँ मैदानमा उतार्ने मौका दिएको छ, सारा कुरो छ। अनि त्यो एउटा रुल्समा फलो गर्ने हो त, हजारौँ कार्यकर्ता सडकमा उतार्ने त होइन नि त। इतिहासमा त्यो कुरा मूल्याङ्कन, यो त यो रविको मात्रै कुरा होइन, कुनै पार्टीको पनि राष्ट्र सिस्टमको कुरा हो, कानुनको कुरा हो नि त, रुल अफ लको कुरा
भनेपछि
त्यो
हो।
पुरानै पार्टीको
तपाईँहरूको कमजोरीका कारण हो डाक्टर साहब।
होइन होइन, हुँदैन, तपाईँहरूले हो त्यो कुरा करेक्सन गर्नै पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरा करेक्सन गर्नै पर्छ, त्यो कुरा करेक्सन गर्नुहोस्, गल्ती थियो भन्नुहोस्, त्यस पछाडि पार्टीमा आउने नआउने कुरा सोचौँला।
सुन्नु, होइन, न्यायलाई सुन्नु सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन सुन्नु सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती कमी कमजोरी गरेकोलाई मजाले समीक्षा गर्छ डाक्टर साहब,
करेक्सन गर्नुहोस् न। होइन, त्यो करेक्सन गर्नै पर्छ, त्यो त
ओके, रोडमा आउनुहुन्थेन,
मजाले समीक्षा गर्छ,
हुँदैन हुँदैन
प्ले कार्ड बोकेर रोडमा
मजाले।
हुँदैन,
आउनुहुन्थेन भन्ने सडकमा
सडकमा को आयो,
त्यो अत्यन्तै इन्फ्लुएन्स, न्यायलाई इन्फ्लुएन्स भयो कि त्यो चाहिँ
किन आयो भन्नुहोस् न, के इन्फ्लुएन्स भयो त? कहाँनिर रविलाई छोड्यो त?
इन्फ्लुएन्स भएन, इन्फ्लुएन्स भयो नि, म्यासेज त नराम्रो गयो नि त, जस्टिसमा अब्स्ट्रक्सन भयो नि त, जस्टिसमा अब्स्ट्रक्सन भयो क्या।
कहाँनिर रविलाई 84 दिन? त्यस्तो होइन सर, त्यस्तो होइन, त्यो तपाईँको व्याख्या हो, त्यो तपाईँको व्याख्या हो।
गान्धी र मन्टेला जेल परे, बीपी जेल परे, कोही पनि सडकमा आएन, न्यायलाई काम गर्नु दिनुपर्छ भनियो, नआऊ भने उनीहरूले नेताले, तपाईँहरू घर बस्नुहोस्, सङ्गठन बनाउनुहोस्, काम गर्नुहोस् भन्नुभयो उहाँहरूले, रविजीले आउनुहोस् भन्नुभयो,
कहाँ अब्स्ट्रक्सन भयो त? कहाँ अब्स्ट्रक्सन थियो भन्नुहोस् न। अब किन आएनन् म भनिदिन्छु हजुरलाई, किन आएनन् म भनिदिन्छु क्या हजुरलाई, किन आएनन् म भनिदिन्छु क्या हजुरलाई।
होइन, बालकृष्ण खाँडहरू पनि जेल पर्दाखेरि कङ्ग्रेस
रविजी र बीपी सुन्नु
कोही पनि आएन, आएन,
आएन भन्ने अस्ति तपाईँ राख्नुभयो।
सुन्नु न, रविजी र बीपी फरक के हो भनेर सोध्नु पर्यो के डाक्टर साहब।
उनीहरू आएन, आउनु हुँदैन, आउनु हुँदैन, आउनु हुँदैन क्या।
एकैछिन तपाईँले आउनु हुँदैन, त्यसको एकछिनमा जवाब दिनु होला। र उहाँले किन आयो, किन
किन आए, किन आए,
किन आए?
आयो त, किन आए त, आउनु पर्यो।
किन आउनु पर्यो नागरिक?
एकैछिन अब क्लियर डाक्टर साहबको
हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु, तपाईँहरूले कार्यकर्ता भन्नुभयो, पहिलो कुरा तपाईँ गलत कहाँ हुनुहुन्छ भने रास्वपा कार्यकर्ता बेस्ट पार्टी होइन डाक्टर साहब। रास्वपामा या त नेता छ या त नागरिक छ। हामी पार्टी सदस्य पनि धेरै बनाउँदैनौँ, तपाईँलाई थाहा छ होला, अरूका जस्ता लाखौँ पार्टी सदस्य हाम्रोमा हुँदैन है। यति क्लियर हुनु, हजुरले विधान पढ्नु भएको छ, हजुर ज्ञाता हो होइन?
यो कुरा थाहा नभएको हुनसक्छ डाक्टर साहब।
होइन, त्यो त यसो नि होइन, फर्मै खुल्ला छ नि त्यो त, फर्म
हाम्रोमा कार्यकर्ता छैन, हेर्नुहोस् पहिलो कुरा
ओके,
भरेपछि त्यो प्राप्त भइहाल्छ, त्यो त प्रोसेसमै छ नि त होइन।
हो। त्यसकारण हाम्रो खुल्ला छ, को बन्ने होइन, कार्यकर्ता होइन, कार्यकर्तै छैन हाम्रोमा।
कार्यकर्ता बन्ने त प्रोसेसमै छ, फर्म भर्ने पठाइदिने प्राप्त भइहाल्छ,
हामी कार्यकर्ता डेफिनेसनै छैन हाम्रो विधानमा, तपाईँहरू क्लियर हुनुहोस्।
एउटा फर्म त छ नि त अनलाइनमा,
तपाईँ रास्वपाको मैले भन्ने हो कि डाक्टर साहब, तपाईँले रास्वपाको विधि विधान पढ्ने हो।
होइन, फर्म त छ नि त, फर्म त छ नि त,
सदस्य बन्न पाइए त, तपाईँ नेता बन्ने भने त सदस्य हुनु पर्यो त, म नेता बन्नलाई सदस्य हुनु पर्यो, तर कार्यकर्ता होइन, नेता र नागरिक
त्यही त कार्यकर्तै छैन भन्नुभयो कि यो कार्यकर्ता बेस पार्टी नै हो राष्ट्रिय स्वतन्त्र पार्टी।
क्याडर बेस्ड पार्टी होइन भन्नुभयो अघि उहाँले चाहिँ।
होइन। होइन, त्यो तपाईँले भन्ने होइन कि मैले भन्ने। भोलि तपाईँले रास्वपामा आएर बोल्न पाउनु भने बोल्नु होला होइन, अहिले तपाईँले भन्ने तपाईँ स्वतन्त्र रूपमा भन्ने हो, रास्वपाको बारे त मैले बोल्ने होला नि त होइन, तपाईँको भ्रम त मैले चिर्दिने होला नि त आम नागरिकलाई। रास्वपामा या त नेता बन्न आउनुहोस् या चाहिँ नागरिक बनेर तपाईँले आफ्नो अमूल्य मत, विवेकशील मत, तपाईँले भनेको तपाईँकै भाषालाई म सापट्टि लिएँ, 60% भन्नुभयो, 60% पनि होइन, 85% हामीले राखेको 85% तपाईँहरू नागरिक स्वतन्त्र बस्नुपर्छ, 15%ले चाहिँ नेतृत्व लिडरसिपमा आउनुपर्छ, डिफ्रेन्ट क्याडरको लिडरसिप, त्यो राष्ट्रिय सभा होला, त्यो प्रतिनिधि सभा होला।
ओके, भनेपछि डाक्टर साहब पनि करेक्सनमा आउनु पर्यो।
डाक्टर साहब थाहा छ त, त्यो विधान लेख्ने, त्यो कानुन लेख्नेको एउटा चाहिँ उहाँको कलम चल्ने ठाउँमा हुनुहुन्छ, उहाँ प्रोफेसर हो, उहाँले कति त्यो लेख्ने व्यक्तिहरू उत्पादन गर्नुभएको छ, सायद उहाँले उत्पादन गरेका विद्यार्थी आज न्यायाधीश होलान्, उहाँ बन्नु भएन अलग कुरा हो होइन सर?
राष्ट्रिय स्वतन्त्र पार्टी पनि थुप्रै छन् विद्यार्थी।
उहाँ अहिले वरिष्ठ अधिवक्ता बन्नु भएको छैन, त्यो ब्रिफकेसको खेलमा उहाँ पुग्नु भएन, उहाँ सुशासन खोज्नुभयो, उहाँले पैसा खर्च गर्नु भएन होला, उहाँले मिलाउन जान्नु भएन होला, राजनीतिको एउटा गोटी बनिदिनु भएन होला, हो त्यो भन्नु होला, अहिले भन्नु होला।
एकैछिन किन होइन, त्यो वरिष्ठ किन बन्नु भएन? अब त्यो त उहाँले तपाईँले प्रश्न उठाइहाल्नुभयो, त्यसको जवाब उहाँले दिनुपर्छ।
तर
अब
होइन, यसो छ यसमा अब
डाक्टर साहब सुशासनको पक्षमा हुनुहुन्छ, डाक्टर साहब न्यायालयभित्र विकृति छ भन्ने पक्षमा हुनुहुन्छ।
भनेपछि ब्रिफ केस भन्नुभयो नि त डाक्टर साहब।
डाक्टर साहब मात्रै होइन, पूर्व प्रधान न्यायाधीशहरूले पनि भन्नुभएको छ न्यायालयका विकृतिहरू, सेटिङका कुराहरू हैन, न्याय समान रूपमा चाहिँ प्रभाव भएको छैन भन्ने कुराहरू हो, न्यायाधीश चाहिँ पार्टीका कार्यकर्ता हुन्, गोजीबाट ल्याइन्छ भन्ने कुराहरू, त्यो त छरपष्ट ऐना जस्तै छ त। सबै एउटा सानो स्कुल पढ्ने बच्चाले पनि बुझिसक्यो अब न्यायालयको व्यथिति है। त्यसकारण मैले डाक्टर साहबलाई भन्न खोजेको के हो भने कम्तीमा अरू मान्छेहरूले, नबुझेका मान्छेहरूले भन्दा खासै फरक पर्दैन। डाक्टर साहब जतिको बौद्धिक व्यक्तित्वले चाहिँ कम्तीमा सही र गलत चाहिँ रास्वपाको यो यो चाहिँ राम्रो छ, यो यो चाहिँ गलत सुधार्नुपर्छ भनिदिनु भने हामी त डाक्टर साहबलाई रेस्पेक्ट गर्छौँ। म त सल्लाहकारको रूपमा
ओके, डाक्टर साहबले अब एकैछिन डाक्टर
हजुर
हामीलाई सहयोग गर्नुहोस्
साहबले क्लियर त पार्नु पर्यो भनेदेखि रोडमा यो कारणले आउनु हुन्थेन उहाँहरू भनेर त्यो स्पष्ट पार्नुहोस्।
हैन,
दोस्रो कुरा, अबको चाहिँ विकल्प के? देशमा अब जनता निराश छन् होइन, र वैकल्पिक शक्तिको रूपमा रास्वपाले हामी बाहेक अर्को आउन सक्दैन भन्ने टाइपको एउटा उहाँहरूको दाबी रहेको छ। अब के हुन्छ यो देशमा, अब कसरी अगाडि बढ्छ?
अब यसमा वैकल्पिक शक्तिको रूपमा जो पनि आउन सक्ने भयो होइन, मिलेर अगाडि बढ्नु पर्यो।
हामी मिलेर अगाडि बढ्नुपर्छ,
पहिला कुरो जनताले अब निर्णय गर्ने दिन आयो होइन, परिवर्तन हुनु
जनता परिवर्तनको पक्षमा रहनु पर्यो।
होइन, निर्णय गर्ने बेला आयो र रास्वपालाई नै वैकल्पिक शक्ति मान्नुपर्छ भन्ने
पर्यो। निर्णय गर्ने भनेको यसो होइन, अब उहाँहरूले पनि कतिपय गल्तीबाट सिक्नुपर्छ, करेक्सन गर्नुपर्छ।
हो,
त्यो मुखारबिन्दुबाट आएन नि डाक्टर साहबको ठ्याक्कै।
यसो छ, रवि व्यक्ति हो, राष्ट्रिय स्वतन्त्र पार्टी संस्था हो, यसलाई मैले हेरिटेज भनेको छ।
एक्ज्याक्टली इन्स्टिट्युसनल करेक्सन छ भने भन्नुहोस्।
होइन, सबै राजनीतिक दलहरू बचाउनुपर्छ, सबै राष्ट्रको हेरिटेज जनताको सम्पत्ति हो। राजनीतिक दलहरू बिना लोकतन्त्र सम्भव छैन होइन। त्यसमा करेक्सन गर्दै जानुपर्छ, फिल्टर हुँदै जानुपर्छ, स्कुलिङ पनि त्यही खालको हुनु पर्यो। इन्टरनल डेमोक्रेसी मारिनु भएन, त्यहाँ चाहिँ हरेक दलको कार्यकर्ता चाहिँ भविष्यको चाहिँ लिडरको रूपमा हेरिनु पर्यो, उनीहरूलाई फलाउरी सुन्ने मौका दिनु पर्यो, बोल्ने मौका दिनु पर्यो। नेतृत्वको चाहिँ एउटा क्रिटिकको रूपमा चाहिँ हरेक कार्यकर्ताले काम गर्नु पर्यो। दास झोलेर यास्मिन होइन कि एउटा
हो,
क्रिटिक भनेको त्यसले चाहिँ आलोचनात्मक एउटा चाहिँ सपोर्टरको रूपमा चाहिँ, ताकि भविष्य बाटोमा त्यो मान्छे पनि नेतृत्व हुन सकोस्, त्यो खालको चाहिँ वातावरण चाहिँ पार्टीभित्र मिलाउनु पर्छ।
ओके, न्यायालयभित्रको प्रश्न उठाउनु
यसो होइन, रविले नै मिलाउनु पर्यो, ओलीबादेखि लिएर देउबा कङ्ग्रेस सबैतिर गर्नु पर्यो, त्यो चाहिँ फिल्टर हुँदै जानुपर्छ, त्यसमा नयाँ नेतृत्व आउनुपर्छ।
भनेपछि देउबा, प्रचण्ड र ओलीको लाइनमा रवि हुनु हुँदैन।
होइन, हुनु हुँदैन त्यो त, कदापि हुनु हुँदैन, कदापि हुनु हुँदैन।
ओके, हुनु हुँदैन, त्यसमा चाहिँ एकदम सचेत हुनुपर्छ होइन। होइन, एकछिन त्यो न्यायालयको विषयमा पनि उहाँले प्रश्न उठाउनु भयो ठ्याक्कै,
हजुर, अब न्यायालय अब राष्ट्रमा कुनै पनि संयन्त्र चाहिँ डिसफङ्सनिङ छ अहिले, कुनै पनि संयन्त्र होइन, कुनै पनि संयन्त्रले काम गरेको छैन।
वरिष्ठ किन बन्नु भएन भन्ने प्रश्न
म त्यो पद यस्तो यस्तो उस्तो कुराकोमा चाहिँ अब लोभ गर्दिनँ होइन, अब मलाई यो पदको पछि म लाग्दिनँ। अब हो त्यो पनि एउटा कुरा हो, आफ्नो ड्युटी गरेको छ, काम गरेको छ होइन।
विकृति छ कि छैन डाक्टर साहब, त्यति त
यसो
विकृति छ कि छैन डाक्टर
भनिदिनुहोस्
होइन, विकृति
साहब?
न।
त छँदैछ नि, विकृति त पदको चाहिँ बिक्री हुन्छ, यहाँ खुल्ला रूपमा पदको बिक्री हुन्छ होइन। कुनै पनि राजदूत हुन होस् कि अरू कुनै हुन होस् कि लेनदेन हुन्छ भन्ने कुरा आएकै छ नि त। यहाँ त न्याय पनि किन्नुपर्छ है भन्ने कुरा त पटक पटक बोलेकै हुन्, वरिष्ठ अधिवक्ताहरूले पनि बोरामा चाहिँ पैसा गनिने बुझाउनुपर्छ भनेर चाहिँ पटक पटक बोलेकै हुन् त होइन। त्यहाँभन्दा कति बोलिरहनु होइन, बुझाउन नसक्दा भन्दा पनि त्यतापट्टि चाहना पनि भएन।
ओके, भन्नाले त्यही बुझाउन नसक्दा तपाईँ वरिष्ठ हुन।
त्यो विकृतिमा उहाँ जानै जानु भएन,
अनि त्यो अब त्यो त्यसको खासै अर्थ पनि छैन, आवश्यक पनि छैन होइन।
उहाँ सुशासनको पक्षमा हुनुहुन्छ
अब आफ्नो काम गर्ने। अब हजुर,
ओके, स्वास्थ्य क्षेत्रमा विकृति छ भन्नु पनि ठ्याक्कै।
एकदमै। मैले अघि इक्जाम्पल दिएँ, टिचिङ हस्पिटलको, त्रिभुवन विश्वविद्यालयको होइन, हरेक विश्वविद्यालयको भिसी, रजिस्ट्रार हो, डिन भागबन्डा होइन।
जेन्युन पोइन्टहरू एक मिनटभित्र सघाउनुहोस्।
यहाँ त हिजो माओवादी एमाले काङ्ग्रेसको भागबन्डा, आज पनि जो जो सत्ता शक्तिमा छन् उनीहरूकै भागबन्डा हो।
भनेपछि रास्वपा त्यो रेसमा छैन।
रास्वपाले त मन्त्री हुँदा, शिक्षा मन्त्री हुँदा परिवर्तन गर्यो त, सुरुवात गराइसक्यो
सुरुवात गरे।
अनि
ओके,
त, एउटा उदाहरण होइन।
राजदूतमा भाग खोजेको भन्ने सुनेको थिएँ, सत्य कति हो?
राजनीतिमा
राजदूतमा
राजदूतमा
राजदूतमा भाग पनि होइन, तपाईँले बुझ्नु पर्यो हो। तपाईँलाई जिज्ञासा लाग्छ भने सोध्नु होला, टेलिफोन नम्बर लिनु होला, हामी प्रत्यक्ष एभाइलेबल हुन्छौँ। हाम्रा मान्यहरू तपाईँहरूको एकदमै एक्सेसमा हुनुहुन्छ, हाम्रो मान्यलाई भेट्नलाई हजुरलाई गाह्रो हुँदैन होइन? भनेपछि सोध्नुहोस् हजुरलाई जिज्ञासा लागेको कुरा, राजदूतमा पनि पार्टीभित्र अब्बल मान्छे हुँदाहुँदै पनि पार्टीले निर्णय गरेर खुल्ला आवेदन गर्यो, योग्यले आवेदन भर्नुहोस् भनेर। हाम्रो नन पार्टी नन मेम्बर नै 40-42 जनाले फार्म भर्नु भएको थियो। सरकार त गयो, बेचेन झालाई पक्रिने बित्तिकै यहाँ त भूकम्पै आयो, होइन?
त्यही हुनाले भागभन्डामा कुरा हुन सकेन।
भनेपछि कम्तीमा प्र्याक्टिस त गरेको हो नि त। 40-42 जना यो देशका अब्बल राजदूत म लायक छु भनेर एप्लिकेसन घन्टीको सदस्य नभएका व्यक्तिहरूले फारम भर्नु भनेको, एप्लिकेसन गर्नु भनेको हो। परिवर्तन त सुरुवात गरे हो नि त रास्वपाले। राजदूत भागबण्डामा हुँदैन, भिसी डिन रजिस्ट्रार योग्य व्यक्तिलाई बनाइनुपर्छ हरेक विश्वविद्यालयको। विद्यार्थीहरूले राजनीति गर्ने होइन, विद्यार्थीहरूलाई पढाइ सँगसँगै बरु पार्ट टाइम जबको लागि वातावरण बनाउनुपर्छ। मान्य सोभिता गौतमले बोल्नु भएको छ, होइन? स्वास्थ्य सेवा दुई तरिकाले दिने होइन, धनाढ्य पहुँच भएका राजनीतिक पहुँच भएकाले ग्रान्डी मेडिसिटी जस्ता अस्पतालमा गएर उपचार गर्छन्, अनि त्यो गरिब बझाङ, बाजुरा, हुम्ला, जुम्ला, कालीकोट, ताप्लेजुङ, खोटाङका बिरामीहरू आज पनि टिचिङ हस्पिटलको बाहिर हेर्नुहोस् त, कपडामा पोको पारेर बसिराख्नु भएको छ, उपचार छैन। आज पनि मैले टिचिङ हस्पिटलको एकदम वरिष्ठ इमर्जिङ लिडर
भनेपछि न्यायालय, स्वास्थ्य सबै विकृतिको अन्त्य गर्न रास्वपा आउनुपर्छ र डाक्टर साहबहरूले पनि रास्वपालाई सपोर्ट गर्नुपर्छ।
हो रासोपा आएको छ, रासोपा आएको छ कि उहाँहरूले पहिला
त्यही
होइन यसो छ,
अर्को कुनै दल जन्माएको भए, उहाँहरूले कुनै दल जन्माइसकेको भए
अलिकति उहाँको फरक मत छ, त्यसलाई स्वीकार गर्दै
होइन यसो छ, यसो यसो छ,
रासोपै जन्मिन्थेन डाक्टर साहब।
एकैछिन जाँदा जाँदा जाँदै जिताजी, रवि लामिछाने के गरिरहेका छन् अहिले, कस्तो छ, मौन देखिए,
यसो।
रवि लामिछाने आराम गर्नु भएको छ, होइन?
कतिपयले अलिकति मेडिटेसन गरिरहेछन्, विभिन्न चाहिँ अब आफ्नो भविष्य
आध्यात्मिक व्यक्ति हुनुहुन्छ उहाँ। तपाईँले सन्दर्भ जोड्नुभयो, मलाई रवि लामिछानेको एउटा इन्सिडेन्ट सेयर गरिदिन मन लाग्यो।
सेयर गरिदिनु जाँदा जाँदा
रवि लामिछानेलाई रूपन्देहीमा को पछि लागेर समस्यामा मात्रै जालझेल गरेका थिए? विष्णु पौडेल, अहिलेको अर्थमन्त्रीजी हुनुहुन्छ। हुन त यो संजोग होला, तर म त अलिअलि आध्यात्मिक पनि भएको कारणले, अध्यात्मसँग पनि रिलेट गरेको कारणले धनराज आचार्य हाम्रो पोखराको मेयर, महानगरको मेयर, उहाँले आफ्नो पार्टी आफ्नो चाहिँ एउटा संरक्षक राजीव पारीलाई जोगाएर प्रतिवेदन लेख्नु भएको कुरा त छरपष्ट छ। हेर्नुहोस् है संजोग, अस्तिको बेलुन काण्डमा ठ्याक्कै दुवैजना पर्नु। डाक्टर साहबलाई लाग्छ कि लाग्दैन आध्यात्मिक? हेर्नुहोस् यो त कलियुग हो, गलत गरेको मान्छेले त यहीँको यहीँ सजाय भोग्नुपर्छ। मैले जति गलत गरेँ नि मैले सजाय भोग्नुपर्छ, डाक्टर साहबले गलत गरेको भोग्नै पर्छ।
पछि आध्यात्मिक भइसक्नुभयो।
एकदमै हामी अध्यात्मलाई विश्वास गर्छौँ, बिना अध्यात्म त केही पनि छैन। हेर्नुहोस् हामी कहिलेकाहीँ अनुशासनका कुरा गर्छौँ नि, होइन? झुट नबोल्ने, बच्चाहरूलाई संस्कारका कुरा गर्छौँ, राजनीतिक संस्कार, राजनीति पनि एउटा संस्कारयुक्त हुनुपर्छ। यहाँ राजनीति संस्कार केमा खोज्छन्? हाम्रो वैकल्पिक शक्तिमाथि आँखा लगाएर सुमनाको माननीय पूर्व शिक्षा मन्त्रीको चाहिँ ड्रेसमा राजनीति संस्कार खोज्छ क्या अहिलेको सांसदहरू, अहिलेका नेताहरू। उहाँहरूको राजनीतिक संस्कार कहाँ अड्केको छ ल हेर्नुहोस् त।
ओके, राजनीतिमा उथल पुथल हुने गरी नै अब रवि लामिछानेको मुख केही समयपछि मात्रै खुल्छ होइन त?
सुमनाभित्रको बौद्धिकता, सुमनाभित्रको बौद्धिकता होइन, अनुभव, उहाँभित्रको इमान्दारितालाई हेर्दैन।
हस्,
सुमनाको एउटा ड्रेसमा होइन डाक्टर साहब राजनीतिक संस्कार खोज्छ अहिलेको राजनीति। अनि यो राजनीतिलाई सधैँ हामीले आँखा चिम्लेर बोकेर हिँडिदिनु पर्ने हुँदैन।
ओके, जिताजी र त्यसै गरी डाक्टर साहब दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्,
निर्धारित समय सकिएको छ।
हस्, thank you.
नमस्कार।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.